सिलगढीकी शैलेश्वरी बाजुरा मालिका, रक्षा गर्या मालिकार्जुन दाहिने भ्या कालिका। नमस्कार। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीको पर्खाइमा रहनुहुने समस्त आदरणीय दर्शकहरूमा हार्दिक हार्दिक स्वागत गर्दै कार्यक्रम चाँचरीको शुभारम्भ गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट। दर्शक महानुभावहरू, सदाझैँ कार्यक्रम चाँचरी लिएर यहाँहरूमा आज उपस्थित भइसकेका छौँ। आजको बसाइमा हामीले एकजना पाहुनालाई लिएर यहाँहरूमा आज उपस्थित भएका छौँ। आजको बसाइमा हामीसँग हुनुहुन्छ विभिन्न गीत सङ्गीतहरूलाई, म्युजिक भिडियोहरूलाई निर्देशन गर्दै आउनुभएको गीत सङ्गीतका निर्देशक, त्यसै गरी विगत लामो समयदेखि गीत सङ्गीतकै क्षेत्रमा क्यामेरा पर्सनको रूपमा पनि काम गर्दै आउनुभएका र सुदूरपश्चिमको बैतडी जिल्लादेखि उकाली ओह्राली भन्ज्याङ चौतारी पार गर्दै निकै लामो समयदेखि यस्तै गीत सङ्गीतका क्षेत्रमा काम गरिरहनुभएका बिरेन्द्र भाट बिपिन, हामीले उहाँलाई बोलाएका छौँ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रम चाँचरीमा तपाईँलाई।
नमस्कार हजुर।
निकै छौ?
हजुरलाई नमस्कार। ठिकै छ।
अनि घरमा बालबच्चा ठिकै छ नि त?
ठिकै छन्, बालबच्चा ठिकै छन्।
अब बैतडीबाट काठमाडौँ आए, यहाँ काठमाडौँको बसाइमा गाई गोरस छ त के यहाँ?
गाई गोरस त डेरी छँदैछ नि, डेरी काठमाडौँमा डेरी छँदैछ, डिडिसीले पूर्ति गरेकै छ, गरेकै छ।
पूर्ति नभए होला पाउडर मिसाइ हो जान्छ।
भइहाल्छ पाउडर।
अब पहाड देखा दुध घी खाना हुन हो, यहाँतिर त अब सबै चिज आज नक्कली नक्कली भन्नान्, सहरै बसाइ सिसे क्या।
अब यसो हो त हाम्रो पहाडको प्राकृतिक सुन्दरता, प्राकृतिक बनावट ले असर पडन्छ। तर यो सहर बजार भने इसै हो, इसैमा एडजस्ट हुनु पडन्छ जस्तो लाग्छ मलाई।
हजुर। अब यहाँ त बैतडी जिल्लाको पाटन नगरपालिका वार्ड नम्बर 3 मा जन्मिनुभयो, त्यसपछि उकालीवरी भन्ज्याङ चौतारी पार गर्दै यति बेलासम्म राजधानीमा आएर एउटा व्यवस्थित रूपमा पछिल्लो समय विभिन्न गीत सङ्गीतका निर्देशकको रूपमा पनि काम गर्दै आउनु भएको छ। कलाकारी क्षेत्रमा अथवा यो क्यामेरा चलाउने हिसाबले कहिलेबाट सुरु गर्नुभयो, कसरी यस क्षेत्रमा प्रवेश गर्नुभयो?
यस क्षेत्रमा जब मैले 2058मा एसएलसी दिएँ, एसएलसी दिएपछि तै पहिले मेरो क्यामेरा मोह एकदम फरक थियो। क्यामेरा पर्सन हुनु भन्ने एकदम इच्छा थियो। तैपछि मैले क्यामेरा सिक्ने उद्देश्यले काठमाडौँ छिरेँ। क्यामेरा सिक्का सिक्कै अलि एडिटतिर बढी ध्यान गयो। क्यामेरा अलि स्पोर्टमा खट्ट पड्डे होइन, यताउति हिट्टो पड्डे हिसाबले होइन, एडिट गरेर बसौँ, अफिसमा बसी बस एडिटमा आनन्द रहेछ, अलिकति आफूलाई आनन्द लाग्यो जस्तो रहेछ भन्ने हिसाबले एडिट सिक्न थालेँ। एडिट सिकेपछि एडिटलाई नै निरन्तरता दिएँ। एडिटमा लगभग एडिटर हो भन्ने चिन्ने जब माध्यम बन्यो तैपछि निर्देशकको रूपमा नै काम गर्दै बसेँ। सुदूरपश्चिमको बैतडी जिल्लाबाट काठमाडौँ उन्ज्यासम्म एक दोस्रो मुलुक गए जो हाम्रा आमा बुवाले अनि गाउँ परिवेशलाई त्यसै अर्कै मुलुक नाछ कि यो क्याइ भनेर हम घर खाए इथौथो कहीँ नगए मान्छे त्यो हिसाबले ए यो त मुलुकै चेन्ज गर्यो के हुने हो कसो हुने हो एक किसिमको डरलै थियो। तर डर सँगै एक अठोट लिबर हिँडिसकेपछि मान्छेले के गर्नु सक्ने रहेछ भन्ने चाहिँ अनुभूति भयो।
आजका दिनसम्म यहाँ तमलाई सबै खुसी क्यामा लाग्छ?
खुसीको क्षण भन्नाले त विभिन्न अब कहीँ काहीँ आफूले नचिने मान्छेले ए मैले नाम चाहिँ देखिरहेको छु है तिम्रो, ए नाम देखिरहेको छु तिमीलाई म चिन्न है भने चाहिँ आफूलाई एकदम खुसी लाग्छ। त्यो हो सबैभन्दा ठुलो खुसी।
सबै पल्ली तमले जन्ज्या क्यामेरामा काम गरे, को गीत गरेको थियो, कोही कोही सुटिङ गरेको थियो, के छ त याद तमलाई?
सुरुमा मैले काम गर्न चाहिँ फर्स्ट भिडियो सुटिङ गरेँ भने कुमार केसी सरले निर्देशन गरेको आँसुको के भन्ने थियो, आँसुको समथिङ के थियो, तै गीत गरे हो। चोभार माथि डाँडातिर गएको गरे फर्स्ट टाइम।
कति सालको थियो?
62 हो कि जस्तो लाग्छ, 61-62मा होला।
हजुर। आजका दिनसम्म उन्ज्यासम्म अब त निकै अब त्यो भोट ठोर बहुत विपिन होइन बिरेन्द्र भाटले गरे म्युजिक भिडियो निका छन्, अनि उनले निर्देशन गरेर निका छन्, उनले खिचेर निका छन् भनेर तम यी तिनै काम गरन्छौ, तब सबै झिको सन्तुष्टि केमा मिलन्छ तमलाई? निर्देशन गरन्ज्या कि अथवा सम्पादन गरन्ज्या कि अथवा क्यामेरामा काम गरन्ज्या?
होइन, म सम्पादकै हो। सम्पादक भनेपछि सबैले चिनिरहेछ होइन, मलाई सम्पादकै ठिक छ खासमा होइन। तर अब एक्स्ट्रा टाइममा हैन। सम्पादकको अलावा यो मान्छे यसले गर्न सकन्छ कि भन्ने हिसाबले मात्रै काम गरिने हो। अरू त म निर्देशक हो, म क्यामराम्यान हो भनेर त नाइ भन्नु, मलाई सम्पादकै हो, म सम्पादक भनेर चिन्नु।
अहिलेसम्म कति गीत गरिरहेछौ तिमीले, सुटिङ गरेका, उयो पछाडि अनि सम्पादन गरेका अथवा निर्देशन गरेका?
छायाङ्कर भएर काम गरेका लगभग 300-400 गीत हुन्न।
हजुर।
सम्पादन गरेका गीत चाहिँ छन्। एकुरेट त डाटा राखिराखे नै मैले, त्यो मेरो ठुलो गल्ती छ।
हजुर।
भन्दा 3000 ओभर छन् एडिट गरे चाहिँ।
हजुर।
अनि निर्देशन गरे गीत चाहिँ अहिले 105 पुग्यो, त्यो चाहिँ डाटा छ, डाटा राखेको छु, 105 पुग्यो।
अनि निर्देशन गरन्ज्या जस्तो तैँले कन्सेप्ट चाहिँ कसरी बनाउँछौ? गीत सुनाउँछौ कि अथवा कलाकार दगडा कुराकानी गरेर गराउँछौ कि अथवा के हुन्छ तपाईँको थिम बुझ्दै?
गीत सुन्नु पर्यो, पहिले गीत सुन्नु पर्यो, गीतको थिम के छ त्यो अनुसारले हुन्छ। स्क्रिप्ट बनाउने स्क्रिप्ट अनुसार हुन्छ। अनि स्क्रिप्ट अनुसार सबै कुरा गीत अनुसारले मिल्न नआइसक्यो त्यो के हुन्छ भनेपर मैले एक उ छ TMT भन्नु, टाइम मनी र टिम है, तिनवटा कुरा मिल्न सक्नु पर्छ हैन। एक टाइम दिनु सक्नु पर्यो हैन, अर्को कुरा मनी चाहियो, अर्को टिमलै चाहियो हैन। तिन चिज भयो भने चाहिँ स्पेसल चिज बनाउँछ, त्यो जो गीतले भन्ने छ, जो भाव गीतमा छ त्यो चिज बन्ने हो। नति अब तपाईँ परीको कल्पना गरेको छ गीतले भने परी के हो त, कसरी हामीले कल्पना गरिदिया त हैन, कसरी कल्पना गरिदिया, जो चिज अरूले हामीलाई लादिरहेछ, लादेको चिज जस्तै शिवजी भन्नु भने हम शिवजीलाई कसैले नदेखेको, शिवजीको एक स्केच बनाइदियो त्यसैलाई शिव माने हामीले, त्यसै परीको हैन। त्यो चिज बनाउन लेखा हामीलाई टाइम चाहियो एक, अर्को टिम चाहियो, अर्को मनी चाहियो, पैसा, यति चिज भयो भने अनि एक्ज्याक्ट चिज बन्ने हो, नति कम्प्रोमाइजिङ सबै हैन। र सम्बन्ध कम्प्रोमाइजमा चल्नु भनेर सबै कम्प्रोमाइज।
अनि अचेल पछिल्लो समयमा त कलाकार पनि झिक्कै भए, गीत सङ्गीत पनि झिक्कै छन् होइन? अब सबै मान्छे ट्रेन्ड छन्, सम्पादन पनि सबै लागेका छन्, क्यामेरा पनि लागेका छन्, निर्देशन पनि लागेका छन्, तर तैँले पर्फेक्ट हुनैलाई चाहिँ के चिज चाहिन्छ त?
पर्फेक्ट हुन लेखा सबभन्दा इमान्दारिता र लगनशीलता, अरू केही नै छैन। इमान्दारी र लगनशीलता भयो भने मान्छे पर्फेक्ट हुन्छ। हुन त सबै मान्छे पर्फेक्ट यो नै हो लास्ट स्टेप भन्ने त केही नै थिएन, तर आफ्नो जीविकोपार्जनको लेखा पर्फेक्ट हुन्छ।
पछिल्लो समय कसो छ यहीको माहौल कसो छ अनि कतिसम्म गर्न सकिने अथवा कसो के पाइरहेछौ तिमीले?
माहौल सङ्गीत बिनाको जीवन अकल्पनीय छ मेरो हिसाबले। सङ्गीत बिनाको जीवन अकल्पनीय छ। सङ्गीत निरन्तर चलिरहन्छ। त्यो हरेक मानव या जति पनि जैविक वस्तु हैन, जब पशुमा पनि त्यो लागु हुन्छ। पशुले नि अब गीतको धुनमा गीत बजाउँदाखेरि अब गाईले त गाई दुहुँदाखेरि त गाईले त मजाले दुध दिन्छ भने मानव जीवनमा त सङ्गीत बिना अकल्पनीय छ। तब सङ्गीत निरन्तर चलिरहन्छ। यसको कहीँ कतै गिरावट अलिकति अहिले हजुरको राज्यबाट हैन पनि अहिले रोयल्टीका कुराहरू उठिसके, रोयल्टी सम्बन्धी मापदण्ड बनिसके भने अब सङ्गीत क्षेत्र अलिकति राम्रो हुन्छ पछिल्ला दिनहरूभन्दा, अब बिस्तारित बन्छ जस्तो लाग्छ मलाई।
अब क्वालिटी क्वान्टिटीका कुरा गर्दाखेरि मान्छे अहिले क्वान्टिटीमा धेरै छन्, क्वालिटीमा त्यति गरेको पाइँदैन। पछिल्लो समय धेरै प्रविधिहरू यति अगाडि बढिसकेका छन्। सुरुका दिनमा हामीले म्युजिक भिडियोहरू बनाउँदाखेरि र अहिलेका आजका दिनमा म्युजिक भिडियो बनाउँदाखेरि रात दिनको अन्तर भइसकेको छ। यो समयसँग त्यो कम्पेयर गर्दाखेरि पछिल्लो समयका कतिपय कलाकारहरू जस्तो नीति त्यो निर्माताहरू भनौँ न, केही गीत बनाउनेहरू अथवा भाका बनाउनेहरू धेरै कुराहरूमा फरक आएका छन्। ती टिपिकल भाकाहरू हामी पाउँदैनौँ। गाउँघरमा गाउँ बस्तीमा जुन भाकाहरू गुन्जिन्थे, देउडामा के कुरा गर्ने अथवा अरू लोकगीतका के कुराहरू गर्नुहुन्छ, सबैमा यो कुराहरूमा परिमार्जन आएको छ। यसमा के भन्नुहुन्छ?
परिमार्जित हुनु राम्रो हो, समयअनुसार परिमार्जित हुनुपर्छ, तर आफ्नो संस्कारलाई बिर्सेर चाहिँ परिमार्जित हुनु चाहिँ गलत हो होइन। यी कुराहरूलाई मानव हामीले अहिले वेस्टर्नतिर गएर होइन, पश्चिमी संस्कृतितिर गएर गीत गाउँदैछौँ, त्यो संस्कृतिसँग नै गीत गाउँ, नेपाललाई त्यहाँसम्म पुर्याउँ। हामीले त्यो सुन्न लायक छैन भने उनीहरूलाई नै सुनाउँ त्यो चिज। तर त्यो सँगसँगै 5वटा त्यो गऱ्यौँ भने दुईवटा त कम्तीमा आफ्नो संस्कृतिका लागि गरौँ। संस्कृति चाहिँ मर्न दिनु हुँदैन भन्छु।
तर जो संस्कृतिका लागि लागि परेका हुन्छन् अथवा त्यही क्षेत्रलाई बचाउनुपर्छ, त्यसैको प्रचार प्रसार गर्नुपर्छ भने त्यस्ताहरू चाहिँ ओझेलमा पर्छन्। र अहिले गला नभएका अथवा कला नभएका अथवा पैसा भएकाहरू पनि त्यस हिसाबले कलाकार आएर त्यस अनुसारको रातोरात हिट हुने प्रवृत्ति पनि देखिएको छ। यसमा के भन्नुहुन्छ?
होइन, यो के हो भने हिट हुने र ओझेलमा पर्ने भन्ने मलाई चाहिँ लाग्दैन। किनभने खहरे खोला असारमा मजाले आउँछ, केही दिनको लागि मात्रै आउने हो, तर नदी त हमेसा निरन्तर बगेको हुन्छ नि।
निरन्तर।
ती व्यक्तिहरू जो अलि त तपाईँले भन्नुभयो नि ओझेलमा परेका, ती ओझेलमा परेको होइनन्, तिनीहरू सदाबहार हुन्, आफ्नो निरन्तरता एकदम समुद्र हो त्यो होइन। समुद्र कहिल्यै तलमाथि हुँदैन, खहरे खोला तलमाथि हुन्छ, कुनै दिन आउँछन् कुनै दिन जान्छन्।
तर पछिल्लो समय अधिकांश यो कुरा त देखेको छ नि नेपाली गीत सङ्गीतको क्षेत्रमा।
यो नेपाली गीत सङ्गीतको क्षेत्रमा देखिए पनि तपाईँको हिजोको एक महिना अगाडि एउटा ट्रेन्डिङमा भएको गीत आज कसैलाई सोध्न स्याहार हुँदैन नि। तर हिजोका नारायण गोपालका गीतहरू, तारादेवीका गीतहरू आज पनि ती मान्छेहरूलाई याद छन् नि, भर्खरको बच्चाहरूले नै त्यो सुन्छ नि, हामीलाई नै याद छ ती गीतहरू। तर एक महिना अगाडिको या एक हप्ता अगाडिको ट्रेन्डिङमा भएको गीत आज सोध्नुहोस् कसैलाई याद हुँदैन।
पछिल्लो समय एउटा प्रविधि आएको छ युट्युबमा गीतहरू हाल्ने होइन, त्यसपछि त्यो पेजलाई बुस्ट गर्ने, रातोरात मेरो त यति एम भयो, यति के भयो अथवा यस अनुसार गइरहेछ भन्ने ट्रेन्ड पनि आएको छ नि।
त्यही त, त्यो भने त मैले ट्रेन्डिङमा आएको चिजहरू ले एक हप्तामै मान्छेको मस्तिष्कमा ठाउँ ओगट्दैन भने त्यसको अर्थ रहेन। प्रचार गर्नुपर्छ, ठिक हो, गरौँ, तर राम्रो चिज त्यत्तिकै जान्छ क्या, त्यत्तिकै बिक्छ। राम्रो चिजको प्रचार गर्नु जरुरी हुँदैन। खोट छ भने त्यसलाई कसरी बिकाउने भनेर चाहिँ प्रचार गर्ने हो।
यहाँले काम गर्दाखेरि कलाकारहरूसँग एउटा भनिहाल्नुभयो इमान्दारिताको कुरा त छँदैछन्, तर पनि कम्प्रोमाइजको कुराहरू पनि हुन्छन्। तर आफ्नो कला संस्कृतिको लागि कतिसम्म गर्न सकिने भन्ने कुरा पनि छन्, किनभने काठमाडौँको बाध्यता पनि छ, यहाँ बस्नु पनि पर्छ लेखा, यहाँ खानलाई त पऱ्यो, आफ्ना बालबच्चालाई त पाल्नु पऱ्यो, सबै काम गर्दैछ। तर यहीसित सङ्घर्ष गर्दा गर्दालाई कसरी चलिरहेछ तम्रो दिनचर्या?
मैले सन्तुष्टिमा छु, म अहिलेसम्म सन्तुष्टि छ, भगवान्ले दिइरहेको छ, मेरा शुभचिन्तकले आशीर्वाद दिएको जस्तो लाग्छ। र आफ्नो संस्कृतिको लेखा र नयाँ काम के समाजमा राम्रो हुने काम गर्दा लेखा, जो समाजको लेखा केही छड्डा हम तैको लेखा चाहिँ मेरो श्रम, जो मेरो श्रम हो, म त्यो श्रम दिन लेखा एकदम तयार हुने हरदम। जब कुनै ठाउँ विशेषको छ, कुनै जाति विशेष छ या कुनै संस्कृति विशेष छ, ओझेलमा भएका चिज तँलाई अगाडि ल्याउन लेखा ल यसो काम गर्नु पऱ्यो, एकै लेखा के गर्ने भन्ने जब कोही आइहाल्यो भने मेरो श्रम दिन लेखा म तयार हुने।
जस्तो हामी देउडाको कुरा गर्दाखेरि पछिल्लो समय धेरै गीतहरूमा आधुनिकपन आएको छ।
श्रमदान
हाम्रा कला संस्कृति त्यहाँका हुड्क्यौली, फाग, मागल, त्यसै गरी छलिया ती त ओझेलमै छन् अथवा ती त्यति आउन सकेका छैनन्। त्यसभित्र पप ऱ्याप हालेर गीतहरू त अलिअलि आए होलान्, तर त्यो संस्कृतिलाई अगाडि बढाउनको लागि तपाईँ हामी जस्ता युवाहरूले के गर्नुपर्छ होला जस्तो लाग्छ त यहाँलाई?
त्यो एउटा हामीले मैले भने जस्तो मैले कसरी बुझ्छु त्यसलाई भने अघि भने मैले 10वटामा एउटा दुईवटा त 5वटामा दुईवटा चाहिँ टिपिकल गरौँ, आफ्ना संस्कृतिको लागि गरौँ भने नि। खासमा भन्ने भने संस्कृतिलाई बचाउनको लागि ऱ्यापै हाल्नुपर्छ भन्ने छैन नि। गीत ऱ्यापले मात्रै चल्ने होइन, गीत त्यो ऱ्यापले चल्ने भनेको केही दिनको लागि मात्रै हो। तर हामी जब ठाडी भएका त्यहाँका भुवा पुतला होइन, हुड्क्यौली, फाग, मागल तीहरूलाई लिएर गऱ्यो भने त्यो चाहिँ सदाबहार हुन्छ, त्यो दीर्घकालीन हुन्छ। भोलिका दिनमा मेरो पुस्ताले यो काम राम्रो गरेछ भनेर सन्ततिलाई गर्व गर्ने ठाउँ हुन्छ, त्यो काम गर्नु जरुरी हुन्छ।
अवश्य पनि कला संस्कृति बिना हामी एउटा टुरो जस्तो नै हुन्छौँ, किनभने कला संस्कृतिभित्र हुर्किन्छौँ। त्यो पाटोलाई हामीले जोगाउनुपर्छ, यो हाम्रो पनि मान्यता हो र हाम्रो कार्यक्रमको पनि उद्देश्य यही नै हो। सुदूरपश्चिमको संस्कृति, त्यसै गरी कर्णाली प्रदेशको संस्कृति, त्यहाँका संस्कृतिहरूलाई उजागर गर्ने र हिमालय टेलिभिजनको विगत लामो समयदेखि चल्दै आएको कार्यक्रम चाँचरीमा छौँ। दर्शक महानुभावहरू, यतिखेर भन्ने बेला भएको छ एक नानो व्यापारी विश्राम लिने, तैपछामा अवश्य आउने हिमालय टेलिभिजन छाडेर कहीँ जान्छ। आदरणीय दर्शक महानुभावहरू, इनानो व्यापारी विश्राम बसा तम सबलाई स्वागत छ। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीमा छौँ हामी। यो कार्यक्रम हरेक साता यसै समयमा यहाँहरूमाझ प्रस्तुत हुँदै आइरहेको छ। आजको बसाइमा हामीसँग हुनुहुन्छ बिरेन्द्र भाट बिपिन। उहाँ गीत सङ्गीत गीतहरूलाई सम्पादक पनि हुनुहुन्छ, त्यसै गरी गीत सङ्गीतका निर्देशक पनि हुनुहुन्छ र विभिन्न गीत सङ्गीतलाई निर्देशन गर्दै क्यामेराको एउटा क्यामेराम्यानको रूपमा पनि र विगत लामो समयदेखि यसै क्षेत्रमा काम गर्दै आइरहनु भएको छ र सुदूरपश्चिमका गीत सङ्गीतलाई कसरी अझ उजागर गर्न सकिन्छ, त्यसलाई श्रमदान गरेर भए पनि अथवा आफ्नो कला संस्कृतिको लागि लागि पर्छु भन्ने उहाँको मान्यता रहेको छ। हामी उहाँसँग कुराकानी गरिरहेका छौँ। आउनुहोस् कार्यक्रममा उहाँलाई पुनः स्वागत गरौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चाँचरीमा।
धन्यवाद सर।
अब तमले भनाइल्या आफ्नो ठोरकीलाई आफ्नो श्रम दिनाइलाई म तयार छु भनेपछि होइन, अहिलेसम्म तसा गीत डेउडा गीतमा अलिकति तमलाई लागेका अथवा त्यहाँको संस्कृति जोगिने जस्ता गीत चाहिँ कति तमले निर्देशन गरेका छौ, कति सम्पादन गरेका छौ अथवा कति तमलाई खिचेका छौ?
ताकि लेखा मैले गरिरहेको छु। डेउडा गीत लगभग 8-10 डेउडा गीत मैले निर्देशन गरिरहेको छु अनि सम्पादन गरिरहेको छु र छायाङ्कनलाई गरिरहेको छु। र राम्रो गीत, कोही गीत एउटा गीत ठिक छ, अरू जसरी ट्रान्सपोर्टेसनका कुरा हुनान् होइन, ती कुराहरू हम बेहोद्दौँ अनि टेक्निसियन टिम अरू टिमलाई हम बेहोद्दौँ भन्ने हिसाबले कोही गीत यसो काम गर्नु चाहियो भने मैले आफ्नो श्रम चाहिँ दिन लेखा म तयार छु अघि नै भनिहालेँ। र डेउडा गीतलाई बिगाडीबर गरेका चिजलाई छ नि मलाई होइन तँलाई म सन्तुष्टि पैसा दिन भनेरलाई मैले गरिदिएँ होला भाइ।
अवश्य पनि यो हाम्रो संस्कृतिलाई मर्न दिनु हुँदैन, किनभने मर्म जुनसुकै कुराको पनि मर्म मर्नु हुँदैन। गीत सङ्गीतका कुराहरू गर्दाखेरि जतिसुकै भए पनि हामी लामो समयदेखि यही संस्कृतिभित्र हुर्क्यौँ, एउटा संस्कृतिलाई अझै जगेर्ना गर्नुपर्छ, यसलाई बचाउनुपर्छ भनेर लागिरहेछौँ। र हाम्रो टेलिभिजन हिमालय टेलिभिजनको कार्यक्रम चाँचरी पनि विगत 10 वर्षदेखि हामी यसै कार्यक्रमलाई, यसै संरक्षण, यसै क्षेत्रको कला संस्कृतिका लागि नै, एउटा संस्कृतिलाई प्रचार प्रसारका लागि, यसैका लागि भनेर हामी यसमा पनि लागिरहेका छौँ। सबै दर्शक श्रोताहरूको माया र यहाँहरू जस्तोको सबैको साथ सहयोगले गर्दाखेरि आज हामी यहाँसम्म आइपुगेका छौँ। वास्तवमा हाम्रो संस्कृतिभित्रका कुरा गर्नुपर्दाखेरि हाम्रो एउटा पहिलेदेखि भन्छ राज्यले सुदूरपश्चिमलाई पछाडि पार्यो, अब यतिखेर त सङ्घीयता सुरु भएको छ, आफ्नै स्थानीय सरकार छ, त्यसपछि प्रदेश सरकार छ, केन्द्रीय सरकार छ। यो समयमा आफ्ना कला संस्कृतिका लागि सबैले आफ्नो क्षेत्रबाट लाग्नुपर्छ। हामी केन्द्रमा बसे पनि अथवा हाम्रो संस्कृतिका लागि हामीले दिन सक्ने कुराहरूमा हामी जहिले पनि तयार नै हुन्छौँ। के लाग्छ यहाँलाई राज्यका के भन्न चाहनुहुन्छ आजका दिनसम्म डेउडा संस्कृतिका रूपमा अथवा सुदूरपश्चिमको पर्यटनको संस्कृति, पर्यटनको रूपमा त्यहाँको विकासका लागि के कुराहरू भए जस्तो लाग्छ अथवा के लाग्छ यहाँलाई?
हवस्, राज्यबाट हुनुपर्ने मापदण्ड चाहिँ एउटा हुनुपर्ने हो। मापदण्ड कस्तो मापदण्ड हो भने आफ्नो मैले चाहिँ जसरी अहिले बाइकहरू हुन्छ नि, बाइक मोडिफाई गरिदियो भने ट्राफिकले समाउँछ नि होइन, एक बाइक मोडिफाई गर्नु चाहिँ ट्राफिकले समाउँछ भने संस्कृति मोडिफाई गर्नु चाहिँ राज्यले के नहेर्ने, त्यो राज्यले हेर्नु पर्छ। राज्यको निकायले के हेर्नु पर्छ भने यो संस्कृति यो हो, यसलाई चाहिँ के मोडिदियो त्यो भन्ना लेखा त क्षमता भए मान्छेलाई राज्यको पहुँचमा ल्याउनु पर्यो होइन। राज्यको पहुँचमा कसो हुनु पर्यो भने विज्ञ हुनु पर्यो, विज्ञ मान्छे, आफ्ना होइन, आफ्नालाई राखेन हो कि विज्ञ मान्छेलाई राख्यो,
आफ्नोलाई होइन राम्रालाई।
राम्रोलाई, विज्ञ मान्छेलाई, संस्कृतिविदहरूलाई चाहिँ राख्नु पर्छ जस्तो लाग्छ।
तर ती कुराहरू अहिलेसम्म पनि आजका दिनसम्म पनि भएको देखिँदैन, किनभने हाम्रो देशमा विकास नहुनका कुराहरू पनि यस्ता यस्तै कुराहरूले गर्दाखेरि ती कुराहरू हुन नसकेका पनि हुन्। त्यसमा पनि सुदूरपश्चिमको कुरा गर्दाखेरि त अझै पछाडिका कुरा छन्। त्यहाँ राजनीतिले राजनीतिको खुट्टा काट्छ, कलाकारले कलाकारको खुट्टा तान्छ, त्यसै गरी कर्मचारीले कर्मचारीको खुट्टा तान्छ। यस्तो प्रवृत्तिसँग हामी आफ्नै कारणले पछाडि परिरहेछौँ। यसमा त यहाँलाई के लाग्छ?
अब एक होइन, त्यो चाहिँ राजनीति हरेक क्षेत्रमा राजनीति गर्नु हुँदैन। राजनीति राजनीतिका लागि गर्ने होइन, राजनीति चाहिँ देशका लागि गर्ने हो, देश निर्माणका लागि गर्ने हो राजनीति, घर निर्माणका लागि गर्ने हो, समाज निर्माणका लागि गर्ने हो।
केवल राजनीतिका लागि राजनीति गर्ने होइन, त्यस्तै विरोधका लागि मात्रै विरोध र खुट्टा तान्ने होइन। एकजुट भएर कसलाई कसरी हुन्छ सहयोग गर्ने। मैले जानेको चिज अर्कोलाई भनिदिँदाखेरि म सानो बन्दैन, अरूले जानेको चिज मलाई भन्दाखेरि त्यो मान्छे सानो बनिदिँदैन, म धेरै ठुलो बन्दिने होइन। कम्तीमा हातेमालो गरेर जाउँ न अगाडि, आफूले जानेका चिजहरू सेयर गरौँ, सँगै जाउँ। खाने त आफ्नो किस्मतको हो नि, जसको क्षमता जति छ त्यति खाने हो। त्यसरी अगाडि जानुपर्छ। हरेक चिज, संस्कृतिका चिज होस्, विकास निर्माणका चिज होस्, जुनसुकै चिजमा पनि जसरी सरकारलाई प्रतिपक्षले औँला नै उठाउने हुँदैन, राम्रो कामको लागि स्याबासी नै दिनुपर्छ, नराम्रो कामको लागि सल्लाह दिनुपर्छ, नराम्रो मात्रै भन्नु हुँदैन।
अब पछिल्लो समयका जस्तो कला संस्कृतिकै कुरा गर्दाखेरि हामी गीत सङ्गीततिर फर्क्यौँ। यहाँले निर्देशन गर्ने कुराहरू छँदैछन्, सम्पादन गर्ने कुरा पनि छँदैछन्, तर त्यसका लागि तपाईँले आफ्नो श्रमदान दिने कुरा पनि भनिसक्नु भएको छ। सुदूरपश्चिमको जुन एउटा छुट्टै पाटो बोकेको एउटा पर्यटकीय संस्कृति भनौँ न, पर्यटकीय क्षेत्रहरू छन्, जहाँ त्रिपुरा सुन्दरी सुरमा, बेदकोट घोडाघोडी, मालिका मालिकार्जुन उग्रतारा, खप्तड शैलेश्वरी, यस्ता यस्ता ठाउँहरू छन्। यी ठाउँहरूका डकुमेन्ट्रीहरू बनाउने अथवा त्यसका लागि पनि केही सोच बनाउने यहाँसँग केही कुराहरू छन् कि?
म त्यस्तो सोच त छ मसँग। मैले अस्ति भर्खर त्यस्तै गरेर ललितपुरकै बनाएँ एउटा, होइन, ललितपुरको त्यो सुदूरपश्चिम के सुदूरपश्चिम यहाँ त्यहाँ के भन्दो रहेछन् ललितमा भने दोस्रो कर्णाली भन्दो रहेछन् ललितपुरलाई। त्यस्तो भेगहरू छन् ललितपुरमा, ती ठाउँहरू गएर बनाएँ। प्रत्येक ठाउँहरूको चिज त्यहाँ छ। त्यस्तै हाम्रो सुदूरपश्चिमको लागि पनि बनाउनु कसैले यदि रहर गरे भने म त्यहाँ पुग्ने, जरुर पुग्नेछु। र मलाई पनि एउटा हामीसँग अलिकति इकोनोमिकली विक भएको हिसाबले हामी त्यति पुग्न सकेका छैनौँ, नत्र कसैले त्यस्तो चिजहरूमा ल है हातेमालो गरौँ सँगै बढौँ भन्ने कोही मान्छे त्यस्तो दाताहरू आइहाल्यो भने पक्कै एक दिन जुर्नेछ। सुदूरपश्चिम एउटा के हो सुदूरपश्चिम साँच्चीकै सुन्दर छ कि, सुन्दर सुदूरपश्चिम नै भन्छ, साँच्चीकै सुन्दर छ कि के छ भनेर त्यो पनि विश्वलाई देखाउने एउटा ठुलो रहर छ।
त्यसका लागि तपाईँ लागि पर्नुहोला, किनभने त्यहाँका देउडा संस्कृति, त्यहाँका पर्यटकीय क्षेत्रका कुरा मैले भने, जहाँ अपी हिमाल छ, त्यहाँ जहाँ साइपाल हिमाल छ, जहाँ यहाँ नेपालकै सबैभन्दा उचाइमा रहेको बडी मालिका समुद्र सतहदेखि 4200 मिटरको उचाइमा, जहाँ जानको लागि पनि निकै गाह्रो छ। तर हामीसँग मन हुँदाहुँदै पनि, किनभने त्यो अलिकति भौगोलिक विकटताले अथवा भौगोलिक हिसाबले पनि टाढा भएको हिसाबले पनि ती कुराहरू चाहिँ हामीले गर्न सकेका छैनौँ कि जस्तो लाग्छ। किनभने त्यहाँसम्म पुग्न लागि आर्थिक पनि धेरै चाहिन्छ, त्यसका लागि समय पनि धेरै लाग्छ र हामीसँग सबै कुराहरू मन भएर पनि भएन, त्यसका लागि लाग्नको लागि त धन पनि चाहियो, होइन?
धेरै चाहिन्छ। दार्चुलामै पनि तपाईँको एउटा कस्तो ठाउँ छ, एउटा तल कुवा, माथि डाँडोबाट डाइरेक्ट सनलाइट छ कुवामा, अन्त कुनै छैन त्यो ठाउँ, होइन, त्यस्तो छ।
हो।
अब बैतडीमै तपाईँको पाताल भुवनेश्वर गुफा, जुन पुरातत्व विभागले समेत त्यसलाई उ गर्न सकेका छैन, सबैभन्दा लामो गुफा हो भनिरहेछन् होइन त्यहाँ।
हो।
त्यस्ता त्यस्ता ठाउँहरू मल्लिकार्जुन त्यहाँ छ।
राष्ट्रकै सातौँ धाम मालिकार्जुन त्यहीँ छ दार्चुलामा।
अनि तपाईँको रौला केदार भन्ने छ ट्राइटमा, विभिन्न छन् नि, मेलौली छन्, त्रिपुरा छन्, विभिन्न त्यहाँका वेशभूषा अनि त्यसपछि त्यहाँको कल्चर, त्यहाँको धार्मिक पर्यटकदेखि लिएर विभिन्न चिजहरू छन्।
हो।
त्यहाँ प्याराग्लाइडिङको सम्भावना त्यत्तिकै छन्।
हो।
त्यस्ता चिजहरूलाई अब राज्यले त सायद त्यो चिजमा ध्यान पुग्दैन होला राज्यको, किनभने यता आफ्नै कुर्सी जोगाउने, आफ्नै कुर्सीको कसरी गर्ने पाल्ने, आफ्ना छोराछोरी आफ्ना आफन्तहरूलाई कसरी ठुला बनाइदिने त्यतातिर ध्यान छ। अब लाग्ने भनेकै कलाकारले हो, एक दिन त्यो सपना पुरा हुन्छ। त्यही हो।
अवश्य पनि तपाईँ पनि त्यही क्षेत्रमा हुनुहुन्छ, त्यसका लागि यहाँसँग हाम्रो साथ, हामीसँग तपाईँको साथ रहनेछ भन्ने हामीले विश्वास गरेका छौँ र सहकार्य गर्ने कुराको लागि पनि हामी प्रतिबद्धता जनाउँछौँ यहाँसँग। त्यसै गरी अब कार्यक्रम चाँचरीमा छौँ हामी, विभिन्न गीत सङ्गीतका कुराहरू, त्यसै गरी त्यस क्षेत्रका विभिन्न व्यक्तिहरूसँग भलाकुसारी गर्ने कार्यक्रम हो यो।
धन्यवाद।
र अन्तमा हामी समयको पाबन्दीभित्र हुन्छौँ, धेरै कुराहरू तपाईँसँग गर्ने मन हुँदाहुँदै पनि मैले केही कुरा तपाईँलाई सोध्न नभ्याएका अथवा यहाँलाई भन्न मन लागेका कुराहरू छन् भने कार्यक्रम चाँचरी मार्फत हाम्रा दर्शकहरूलाई भनिदिनुहोस् न।
होइन, चाँचरी मैले नि निकै हेर्छु। विभिन्न विज्ञ व्यक्तित्वहरू चाँचरीमा आउने गर्नुहुन्छ। आज मलाई निम्ता भयो, म निकै उत्साहित भन्नु कि एउटा जिम्मेवारी ठुलो जिम्मेवारी थपिदिएको महसुस गरिरहेको छु, किनभने यो विशिष्ट व्यक्तिहरू बस्ने ठाउँमा आज म पनि बस्न पाएको छु। यत्रो ठुलो यो सम्मान अनि यत्रो ठुलो जिम्मेवारीका लागि चाँचरीप्रति र शङ्कर सरप्रति एकदमै आभार छु। दर्शक श्रोताहरूप्रति मेरो एकदम नमन छ। विभिन्न गीत सङ्गीतहरू बजारमा हुन्छन्, ती गीत सङ्गीतहरूप्रति तपाईँहरूले पनि राम्रोलाई राम्रो, नराम्रोलाई यो नराम्रो यो भएन भनेर औँला उठाइदिनुहोस्, आफ्नो संस्कृति जोगाइदिनुहोस्। सबभन्दा ठुलो भनेको संस्कृति हो। संस्कृति रहेन भने संस्कार रहँदैन, संस्कार रहेन भनेदेखि हाम्रो परिवार रहँदैन, त्यसरी समाज रहँदैन, देश पनि डुब्छ। र ठुलो कुरा मानवीय धर्म निभाइदिनुहोस्, एउटा इमान्दारिताका साथ भन्नुहोस्, राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो। त्यसले गर्दाखेरि समाजका विकृतिहरू सहज रूपमा अन्त्य हुनेछन् र सजग पनि हुनेछन् विकृति गर्ने व्यक्तित्वहरू। यही भन्न चाहन्छु।
अवश्य पनि राम्रो सल्लाह सुझावका लागि धेरै धेरै धन्यवाद। कार्यक्रम चाँचरीलाई के भन्न चाहनुहुन्छ?
चाँचरी मैले भनिसकेँ, चाँचरीले यत्रो विशिष्ट व्यक्तित्वहरूलाई विभिन्न मान्छेहरूलाई ल्याएर यहाँ राख्ने ठाउँमा मलाई राखे। आज एकदमै ठुलो जिम्मेवारी थपिदिएको छ। चाँचरीको उत्तरोत्तर प्रगतिको कामना गर्दछु र हामीले भोलिका दिनमा सक्ने कुराहरू जसरी चाँचरीलाई सांस्कृतिक रूपमा के गर्नुपर्छ होइन, हामीले हाम्रो सपोर्ट के चाहिन्छ, म चाँचरीप्रति दिने प्रतिबद्धता व्यक्त गर्छु।
अवश्य पनि आफ्नो क्षेत्रमा तपाईँ पोख्त हुनुहुन्छ, अझै पोख्त हुँदै जानुहोला। तपाईँले गरेका गीत सङ्गीत, तपाईँले गरेका भनौँ न निर्देशनहरू गीत सङ्गीतमा र तपाईँले गरेका सम्पादनहरू सगरमाथाको उचाइसम्म पुगुन्। हाम्रो तर्फबाट र कार्यक्रम चाँचरीको तर्फबाट धेरै धेरै शुभकामना छ। कार्यक्रमलाई समय दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई नै धेरै धन्यवाद, यहाँसम्म बोलाएर मेरा केही कुरा राख्ने मौका दिनुभयो, यसको लागि आभार प्रकट गर्न चाहन्छु।
हजुर धन्यवाद। हजुर दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्थ्यो बिरेन्द्र भाट बिपिन, गीत सङ्गीतका क्षेत्रमा लामो समयदेखि काम गर्दै सम्पादकको रूपमा र त्यसै गरी म्युजिक भिडियोहरू निर्देशकको रूपमा काम गर्दै आइरहनु भएको छ र उहाँसँग हामीले कुराकानी गरौँ। वास्तवमा हामी संस्कृतिका धनी छौँ। मेचीदेखि महाकालीसम्मको संस्कृति, त्यसभित्रका पनि सुदूरपश्चिमका ती मौलिक कला संस्कृतिका उजागरका लागि तपाईँ हामी हातमा हात काँधमा काँध मिलाएर अगाडि बढौँ। हामीलाई यी केही कुरा कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव छन् भने अवश्य पठाउनुहोला, जसका लागि हाम्रो इमेल ठेगाना रहेको छ chanchari@himalayatv.com, CHACHARI chanchari@himalayatv.com। हवस् त आगामी साता फरक प्रसङ्गमा यहाँहरूमाझ उपस्थित हुने नै छौँ। तबसम्मका लागि म कार्यक्रम सञ्चालक शङ्करसिंह विष्ट लगायत सम्पूर्ण चाँचरी युनिटलाई बिदा दिया। जन्म्या थलो सम्झिराख्दौँ गाडा गाउँ धुरा, जन्म्या थलो सम्झिराख्दौँ गाडा गाउँ धुरा, चाँचरीकी छम्म छम्म मायालुका कुरा। नमस्ते।